नमस्ते साथीहरू, 2034मा साउदी अरबमा फिफा वर्ल्ड कप हुँदैछ। तपाईलाई थाहा छँदैछ साउदी अरबले भारी मात्रामा कामदार मगाउन सक्छ अब 2034 सम्ममा। किनभने साथीहरू साउदी सरकारले 2034मा फुटबल खेलाउँदैछ, साउदी अरबमा वर्ल्ड कप हुँदैछ, त्यही कारणले गर्दा पनि साउदी अरबमा भारी मात्रामा कामदार माग गर्न सक्छ। त्यहीसँगै साउदी अरबले सेलेरी बढाउन सक्ने सम्भावना पनि धेरै छ। अर्को कुरा साथीहरू, तपाईँ गाडी चलाउनुहुन्छ, सानो गाडी कार चलाउनुहुन्छ, ट्याक्सी चलाउनुहुन्छ, तपाईँले दर्ता गर्नुभयो, ट्याक्सी दर्ता भएको छ कि छैन, त्यत्तिकै तपाईँ मान्छे लिन जानुहुन्छ एयरपोर्टमा र मान्छे लिएर आउनुहुन्छ, तपाईँले त्यो ट्याक्सीको दर्ता भएको छैन, यदि तपाईँलाई जरिवाना 5000 रियालसम्म लाग्न सक्छ। दुईवटा विषयमा लिएर कुरा गर्छु साउदी अरबको बारेमा आज। यो भिडियो धेरै महत्त्वपूर्ण साथीहरू, आफ्नो साथीभाइलाई सक्दो सेयर गरिदिनु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने अल गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। साथीहरू, अब लागौँ आजको मेन विषयवस्तुतर्फ। साउदी अरबमा 2034मा फिफा वर्ल्ड कप हुँदैछ, त्यही कारणले गर्दा पनि साउदी अरबले धेरै मात्रामा कामदार मगाउन सक्छ। साउदी अरबले वर्ल्ड कपको लागि 5 ठाउँमा खेल खेलाउँदैछ। 5 ठाउँमा खेल खेल्नको लागि, त्यो ठाउँ मर्मत गर्नको लागि, त्यो ठाउँ बनाउनको लागि धेरै मात्रामा कामदार चाहिन्छ र 2034 भन्दा अगाडि नै साउदी अरबले यो तयार गर्न पर्ने हुन्छ। साउदी अरबमा न्युम सिटी बनिरहेको छ, एउटा ठुलो प्रोजेक्ट, तपाईँलाई थाहा होला। म पनि यही साइडमा छु अहिले, ताबुक साइडमा। यो न्युम साइडमा पनि रङ्गशाला बन्नेछ र यहाँ पनि खेल हुनेछ। र साउदी अरबले 2034मा फिफा वर्ल्ड कप खेलाउँदैछ र भारी मात्रामा कामदार मगाउन सक्छ। अब कुरा गरौँ सेलेरीको बारेमा। यसको बारेमा मन्त्रालयसँग कुरा गरिरहेको छ र साउदी अरबले यसको बारेमा सेलेरी नै छिटो बढाउन सक्ने सम्भावना धेरै छ। यदि साउदी अरबले सेलेरी बढाइहाल्यो भने तपाईँलाई म यसको बारेमा छिटै जानकारी यही च्यानलदेखि दिनेछु। साथीहरू, अर्को एउटा महत्त्वपूर्ण जानकारी, यदि तपाईँ साउदी अरबमा गाडी चलाउनुहुन्छ, मानौँ मैले ठुलो गाडी होइन सानो गाडी एउटा कार चलाउनुहुन्छ, तपाईँले कफिलो कार चलाउँदै हुनुहुन्छ भने, तपाईँले ट्याक्सी नै गरेर चलाउनु भएको छ, तपाईँले कुनै दर्ता गर्नु भएको छैन भने तपाईँलाई 5000 रियालसम्मको जरिवाना लाग्न सक्छ। धेरै किसिमको यस्तो देखेको छ कि साउदी नागरिक होस् या अजनबी होस्, जोसुकै होस्, तपाईँहरू एयरपोर्टमा जानुहुन्छ, आफ्नो मान्छेलाई रिसिभ गरेर लिएर आउनुहुन्छ कुनै चिनेको मान्छेलाई, त्यो मान्छेसँग तपाईँले पैसा लिनुहुन्छ भने तपाईँ एयरपोर्टभित्र छिर्नुभन्दा अगाडि तपाईँले त्यो सोच्न पर्ने हुन्छ। कुनै गाडीको बस स्टेसनमा तपाईँहरू जानुभन्दा अगाडि तपाईँले सोच्न पर्ने हुन्छ, किनभने त्यो बेलामा तपाईँलाई चेकिङ गर्दाखेरि तपाईँलाई समायो भने तपाईँलाई 5000 रियालसम्म फाइन हुनसक्छ। यो तपाईँले जान्नै पर्ने हुन्छ। यदि तपाईँले ट्याक्सी दर्ता गर्नु भएको छैन साउदी अरबमा भने ट्याक्सी छिटोभन्दा छिटो दर्ता गर्नुहोला, त्यतिकै कपिलो गाडी लिएर एयरपोर्ट जाने काम नगर्नुहोला। धेरै यस्तै छ अहिले साउदी अरबमा, किनभने तपाईँलाई थाहा छँदैछ कुनै बस स्टेसन, कुनै एयरपोर्टमा अजनबी भन्दा नि बाहिर देशको नागरिक भन्दा नि बढी मात्रामा साउदी जाने गर्छ र यो नयाँ अपडेट आएको छ भर्खर निकाले। यो वार्निङ सबैलाई दिइसकेको छ, साउदीलाई मात्रै होइन, बाहिर देशको मान्छेलाई मात्रै होइन, सबैलाई, साउदी नागरिक र आउट कन्ट्रीको यहाँ जुन ट्याक्सी चलाउँछ उहाँहरूलाई पनि हो। प्रशस्त मात्रामा धेरै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ। यो ठाउँमा त ट्याक्सी चलाउँदैन धेरै, जिद्दा र रियादमा धेरै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ त्यहाँ ट्याक्सी चलाउने, रियाद जिद्दा दमाममा। उहाँहरूले यो कुरा बुझ्नै पर्ने हुन्छ। यदि तपाईँले त्यतिकै दर्ता नगरिकन कार किन्न भएको छ र त्यो कारदेखि मान्छे ओसार पसार गर्दै हुनुहुन्छ भने तपाईँले धेरै किसिमको कुराहरू सोच्न पर्ने हुन्छ। यो महत्त्वपूर्ण जानकारी आएको थियो, तपाईँलाई मैले सेयर गराएँ। साथीहरू, आफ्नो ट्याक्सी दर्ता गर्नुहोला र कपिलको गाडी या तपाईँले कुनसुकै हाइलक्स हुन्छ, के के हुन्छ तपाईँले लिएर एयरपोर्टमा नछिर्नुहोला। कुनै गाडीको नकल, कुनै गाडीको बस स्टेसनमा तपाईँहरू नजानुहोला। यो अवस्थामा तपाईँलाई समायो भने तपाईँलाई भारी मात्रामा जरिवाना लगाउन सक्छ र तपाईँको गाडी पनि जफत हुनेछ। अर्को कुरा साथीहरू, तपाईँले जुन गाडी लिएर जाँदै हुनुहुन्छ, तपाईँको कपिलको होस्, तपाईँको जोसुकै होस्, र तपाईँको गाडी पनि जफत हुन सक्छ। त्यही माथि तपाईँलाई 5000 रियालसम्मको जरिवाना लगाउन सक्छ। यो महत्त्वपूर्ण जानकारी आज मैले तपाईँलाई सेयर गराएँ दुईवटा बारेमा। साउदी अरबले 2034मा फिफा वर्ल्ड कप गराउँदैछ, किनभने साथीहरू सेलेरी बढायो भने म तपाईँलाई यो च्यानलदेखि नै जानकारी गराउनेछु, किनभने साउदी अरबले यो सेलेरीको बारेमा मन्त्रालयसँग कुरा आउँदैछ भनेर केही समय अगाडि जानकारी पनि आएको थियो र छिटोभन्दा छिटो साउदी अरबले सेलेरी बढाउने सम्भावना धेरै छ। यदि सेलेरी बढाइहाल्यो भने यही च्यानल मार्फत तपाईँलाई म जानकारी गराउनेछु, किनभने सेलेरी बढाउने सम्भावना धेरै छ। अरू देशको हेरेर साउदी अरबमा धेरै सेलेरी कम छ र धेरै हाम्रो नेपाली दाजुहरू पनि साउदी अरबमा हुनुहुन्छ, धेरै अरू कन्ट्रीको मान्छेहरू पनि साउदी अरबमा धेरै छ, लेबरदेखि लिएर हरेक किसिमको काम गर्ने साउदी अरबमा छ। त्यही कारणले गर्दा साउदी अरबले अब ध्यान गरिरहेको छ कि अब साउदी अरबले सेलेरी बढाउने सम्भावना धेरै छ। धेरै ठाउँमा नै फुटबलको रङ्गशाला बन्नेछ। साउदी अरबले धेरै ठाउँमा फुटबल खेलाउँदैछ, एउटा ठाउँमा मात्रै, एक ठाउँमा मात्रै होइन, जिद्दा रियादमा मात्रै होइन, धेरै ठाउँमा यो न्युम सिटीमा पनि। यसको लागि साउदी अरबले धेरैभन्दा धेरै कामदार केही सालभित्रमा भित्राउन सक्ने सम्भावना धेरै छ। साथीहरू, तपाईँलाई आज भिडियो कस्तो लाग्यो? आज महत्त्वपूर्ण दुईवटा विषयमा मैले कुरा गरेँ तपाईँहरू समक्ष। मेन गरेर साउदी अरबमा गाडी चलाउने साथीहरूको लागि पनि यो एउटा महत्त्वपूर्ण जानकारी हो। पछि तपाईँलाई 5000 रियाल जरिमाना लाग्यो भने कफिल गाडी चलाएर तपाईँ जानुभएको छ भने त्यो कफिल गाडी जफत गर्यो भने त समस्या तपाईँलाई पर्छ। त्यो नहोस् भनेर त्यो पनि जानकारी गराएँ। अर्को कुरा साथीहरू, 2034 को लागि पनि मैले तपाईँलाई भने, किनभने साउदी अरबले भारी मात्रामा कामदार मगाउन सक्छ र सेलेरी पनि बढ्ने सम्भावना धेरै छ। साथीहरू, फेरि भोलि नयाँ भिडियो लिएर तपाईँ समक्ष म आउनेछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियो सक्दो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।